पैसा चाहिन्छ जसलाई नि खुसी बनाउनको लागि पैसै ठुलो कुरा रहेछ, हो कि होइन? तिमी के भन्न चाहन्छौ?
कत्रो।
सुसहा ठ्याक्कै 3 दिन भयो आजसम्म लगातार पानी नन स्टप परेको, 3 दिन भइसक्यो क्या। ए पैसा कति
ल्याऊ ल्याउ न, यहाँ गन्न लागेको कि यार कति।
पैसा तसँग आहा पैसा मसँग आहा पैसा।
गाइसहरू, हामी चाहिँ धनी छौँ। गाइस, हामी चाहिँ धनी, त्यो खुट्टासम्म मात्रै।
अँ नारायण घाट त पुरै हो कि गयो कि ऊ पुरै गएको क्या, पुरै डुबाएको क्या है।
हेर्नु त होटलहरू,
ए ए यो चाहिँ पुरै नारायणीमा मान्छे, ए मान्छेको भिड यहाँ चाहिँ।
होटलहरू।
आ मान्छे के हो यस्तो? खोला हेर्नु मान्छेको भिड हेरेर सक्नुहुन्छ। उहाँबाट हो कि मान्छे त। 3000 रुपियाँमा। फेरि पनि हेलो एन्ड नमस्ते गाइस, सबैजनालाई welcome back to my YouTube channel and my new video. सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आयो हजुरहरू पनि एकदम धेरै सन्चै आराम हुनुहुन्छ होला, अनि हामी पनि एकदम धेरै सन्चै आराम छ। अनि हामी चाहिँ आज कहाँ जानु लाग्यो रे?
कपडा किन्नु।
हामी चाहिँ आज दसैँको सपिङ गर्न जानु लाग्यो है, अनि दसैँ प्लस बिहाको सपिङ गर्न जानु लाग्यो।
अनि बिहाको।
अनि मसँग त पैसा देख्न सक्नुहुन्छ यहाँ कति धेरै छ। तिमी के किन्ने अरे?
मैले लेख्दा।
ए, खुलाइदिनुहोस् आज। ल तिमीलाई मनमा के के लागेको भनिदेऊ, ल भनिदेऊ छिटो भन।
यति धेरै खुसी लाग्छ।
होइन अब यसो मम्मी बाबासँग गुनासो छ कि छैन? यो किन्दै हुन्थ्यो भन्ने गुनासो छ कि छैन? छ? के किन्दै हुन्थ्यो जस्तो लाग्छ?
पसलमा जे छ त्यही किन्थेँ।
पसलको सबै? तिमी पसलमा तिमीले मन पराएको कुरा बाबा मम्मीले किनिदिनु भएन भने के गर्न चाहन्छौ बाबा मम्मीलाई? हँ भन न, भन न। यिनी चाहिँ मेरो बहिनी हो होइन, अनि बाबु रुवा हो?
हो।
रुवा र? रुवा होइन,
अब यो र क्या
रुवा हो?
त्यस्तै लाग्यो।
ल यो पैसा दिएर आऊ शिवांशलाई र तिमीलाई भनेर कुदेर जाऊ है। के गर्ने, पैसा मागेको थियो, पैसा थिएन, गाडी भाडा भनेर म्याजिक भाडा भनेर राखेको थियो 50 रुपियाँ, अनि त्यही 50 रुपियाँ पनि गयो यहाँ शर्मिला
नदेखाउन खुट्टा। खुट्टा
चिटिक्क परेर आइसकेपछि। अनि पानी चाहिँ अस्तिबाट ननस्टप पानी परेको परेको, पानी रोके छैन। अनि हामी चाहिँ पानीमा रुच्दै रुच्दै सपिङ गर्न जान लाग्यो। मसँग पैसा पनि थिएन, अनि त्यसपछि अनि जे भए पनि पैसा
आँखा पनि रातो भा।
आँखा नि रात भयो। हिजो ढिलो सुतेको थियौँ किनकि हिजो पानी परेर अब ठाउँ ठाउँमा मान्छेहरू कति रोएर बसेको थिएन होला, तर हामी चाहिँ झरी मनाइरहेको थियौँ किनकि पहिलो झरी भएर। अनि बहिनी चाहिँ पैसा दिएर आइसक्यो, खुसी भयो होला सायद। पैसा चाहिन्छ जसलाई नि खुसी बनाउनको लागि पैसै ठुलो कुरा रहेछ, हो कि होइन? तिमी के भन्न चाहन्छौ यो बारेमा?
म केही भन्न चाहन्न, म एकदम दुःख पीडामा छु।
Money is everything.
अवस्था धेरै गम्भीर छ मेरो।
के भने अरे?
मम्मी चाहियो अरे।
पैसा चाहिँ लियो लिन त लियो नि, त्यही हो, चाहिएकै पैसा हो।
लामो देखेको टाढाबाट त
यिनी हिरोइनी हो नि त, तर के गर्ने यिनी होइन कस्ती छन् भने नि म भन्न चाहन्छु, म जनतालाई म भन्न चाहन्छु होइन, हजुरहरू सबैजनाले हाम्रो बहिनीको बारेमा फुल कुराहरू सुनिदिनु होला।
आफै लगाइदियो नि त कपडा, मैले हेरेर मैले चुज गरिदिएको होइन नि फेरि। कसरी लगाइदिएको रुचाउनु न।
यिनी कसैको बर्थडे आयो भने बर्थडेमा अरू कसैले गिफ्ट ल्याइदियो भने उसलाई त्यो गिफ्ट चाहिन्छ त्यही मान्छेको हातबाट है। अनि त्यसपछि के अरे कसैले बर्थडेको दिन नयाँ कपडा लगायो भने त्यही कपडा चाहिन्छ, हो कि होइन? हो कि होइन? अनि यति रुन्छिन्, यति रुन्छिन्, ए भगवान्, म केही भन्न चाहदिनँ यो बारेमा चाहिँ। अनि हामी चाहिँ सानीमाको घर गएर अनि सानीमाको घरबाट चाहिँ बहिनीहरूलाई लिएर सानीमाहरूलाई लिएर अनि त्यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ। बाबु चाहिँ रोहा, किनकि अब यस्तो पानी पानी लिएर जाने कुरा नै आएन नि त। अब मलाई थाहा नि त बाबुलाई कत्रो साइज मिल्छ भनेर, अनि त्यही भएर म चाहिँ त्यही साइज अनुसार बाबुलाई कपडा लिएर आइदिन्छु। पानी पानी लिएर हिँड्यो भने बिरामी हुन्छ। आमा खोलाको त बाढी त क्या यहाँसम्म चुसाहा, ठ्याक्कै 3 दिन भयो आजसम्म लगातार पानी नन स्टप परेको, 3 दिन भइसक्यो क्या।
यहाँसम्म आवाज कत्रो
ए नारायणी त डुबायो होला या।
आमा हेर्न पाइने भयो क्या।
ए हेर्दै हेर्दै जाऊँ न, आज हाम्रो दिन भनेको खोला हेर्ने दिन परेको।
कसैले आत्महत्या गर्न छ भने यो खोलामा आयो हुन्छ है।
ए यहीँ गएर हाम फाले नि हुन्छ, एकदम रेडी।
Oh my God.
हेर्न पुरा ढलाएर अझ बढी भएको क्या हो है।
के यहाँसम्म उहाँ तलसम्म सुसाखा भनेपछि त यो इत्रु कमिला हिँड्ने खोला उहाँसम्म सुसाखा भनेपछि त आमा। जे होस् अलिकति गहिरो करोड पैसा खै यता हेर देखाऊ,
होला। एकछिन म कस्तो नराम्रो देख्यो।
किडन्याप हानिदिउँ न, चोरा न।
सपिङ गर्ने म चोर्ने फेरि देऊ न मलाई पनि भनेर हो के त्यस्तो सोझी चोरे।
एकचोटि छुन मात्रै भयो नि देऊ न।
दिएन मलाई कस्तो छुन मन लाग्यो। छ्या कहिल्यै पैसाको मुख नदेखे जस्तै
दिनु न म झन् पैसामा कस्तो देखिन्छु कि यहाँ दिनु।
एकछिन न, पैसा खोइ उडाम न पैसा,
तसँग
उडाउनु अरे छ्या उडाउनु हुन्न के यार।
ओए उडाम न, ओए उडाम न, खै ल्याउ त पैसा दिनु।
अँ के
कस्तो राम्रो हुने है पैसाको त।
पैसा कति,
ल्याऊ ल्याउ नि, गन्ध लागेको के यार कति।
पैसा तसँग आहा पैसा, मसँग आहा पैसा, तसँग पैसा।
गाइसहरू हामी चाहिँ धनी छौँ। गाइस हामी चाहिँ धनी छौँ, एकदमै
ए यसले त हजार
एकदमै धनी छौँ गाइस हामी चाहिँ
ल्याउ न यार
पैसाको महत्त्व मलाई सोध न कति छ यहाँ।
एकदमै धनी क्या हामी फेरि एकदमै धनी।
ये गाइस हेर्न सक्नुहुन्छ सबैजनाले, यिनी चाहिँ एकदम धेरै धनी छन्।
होइन यो त अहिले सर्लक्कै जान्छ क्या फेरि।
अनि वास्तवमा भन्नुपर्दा म पनि किडन्याप गर्न चाहन्छु। अहिले पछि लुटुपुटु पार्छु कि म, किनकि के अरे यिनी कपडा किन्न गएको बेलामा अनि यिनको ब्याग एकैछिन देऊ न भनेर म 2-4 हजार रुपियाँ च्यापारेर जान्छु। वाउ,
12,000 हजार। ओए कुकुर
त्यहाँ झन् पानी नै पानी छ।
ओए ऊ 1000 रुपियाँ त्यहाँ खसाइरहेछ।
नभन तिम्रो खप्परमा हानिदिनु।
हो क्या ऊ, हेर त।
टर्क्या यहाँबाट।
अँ हो क्या ऊ, तिनी चाहिँ हेर्न गएन। म अघि कस्तो थिएँ अहिले
उल्लु बनायो।
छ, मैले त्यसै भनिदिएको हो।
My mistake, sorry भयो।
हामी यति धनी छौँ है दिदी।
यति धनी छ नि, यस्तो कुटुमा मारिदिउँ,
मार मार ओ समुद्र
मारिदिउँ।
मोबाइल त्यहाँ राखेको
कुन बाटो जानु त? सबै बाटो यस्तै त हो नि, कुन बाटो जानु त? ल हेर्नु नि त।
त्यस्तो बाटो पछि
रुकुमाई कोट रुकुमाई कोट, आँखा नि राम्रै
हाम्रो चाहिँ मुड खराब भयो। यो मोबाइल राखेको नि त्यो मलाई मैले
राम्रै हो।
हो, मन परे नि ओठा।
तेरोमा कम्बिनेसन मिलेन।
सूर्यदेव सङ्गीताको टाउको फुट्ने गरेर पानी घाम पलागोस्।
यस्तो हान्छु अहिले। अघिसम्म चाहिँ मेरो रे
अनि हे सूर्यदेव सङ्गीता एकदम हाप्सी भन्दा नि कालो हुने गरेर घाम लागोस्। अहिले भर्खर
घाम नलाग्दा त कालो मान्छे म, घाम लागेपछि झन्
तिम्रो मुख एक झलक देखाइदेऊ, म सङ्गीतालाई दुईचोटि गाला झाप्पा हान्न चाहन्छु अहिले भर्खरको भर्खरै। ओइ घाम चर्किँदै गएको त, यस्तो भनेको त।
भगवान् पनि यही चाहन्छन् के।
भगवान् पनि यही चाहनुहुन्छ कि मैले सङ्गीतालाई पिटेको हेर्न चाहनुहुन्छ। म
मलाई पिट्ने हक सिर्फ एकजनालाई हो।
कसलाई?
त्यो
ओइ कसलाई? मलाई। हाम्रो ग्याङ म देखाउन चाहन्छु, हाम्रो ग्याङलाई। हाम्रो ग्याङ हेर्न सक्नुहुन्छ सबैजना। हामी चाहिँ सबैजना कपडा किन्न जानु लाग्यो फेरि। म चाहिँ त्यसै हल्लिन मात्रै जानु लाग्यो, मसँग पैसा छैन नि फेरि।
छे यो दिदीले फेरि उहाँ त खालि अनुहार गरेको बेला मात्र हो कि भिडियो अगाडि ल्याएर क्यामेरा
नाच्ने पोतो आएछ फेरि।
कसको
भ्लग बनाउन राम्रो।
म त होइन
खोले खोला तारी पारे ल
पारी तारे भिरमा
तर यहाँ
कुहिरोको ताती। वाउ आजको मौसम त
हामीहरू महान खोला कर्णाली नदी तर्दैछौँ।
गाइस क्या खतरा देखेको। वाउ
मलाई बगायो भने चाहिँ बचाउन आउनु होला।
ओके म धकालिदिन्छु, म त न्यु पाएर।
Iceland, oh my God, आचु
आमा कति चिसो
ग्रिनल्यान्ड भन्नु न, आइसल्यान्ड होइन के? आइसल्यान्ड भनेको
बिच रोडमा आएको यो चाहिँ।
ग्रिनल्यान्ड हो भन अब।
म तरिसकेँ नाटकी।
म चाहिँ स्ट्रङै, म त सर्लक्कै तर्छु। बगायो मलाई खोलाले।
ल ल धकाल्दैन सर सङ्गीत शर्मिला तिमी नाटक पारेर। हेर नि त,
हिरो आयो हिरो।
जिम गरेको शरीर पो हो त, जिम गरेको शरीर पो हो त। अनि खोला हेर्ने मान्छेको भिड। नारायणी खोला त उहाँ हिँडेर आएर रहेछ त है, उतै हो यहाँसम्म आएर रहेछ त।
आम्मामामामा, उतैसँग आएको रहेछ है।
अँ
ऊ यहीँ आएको रहेछ।
ए बा नारायणी त
पस्यो पस्यो सबै।
वा पुरै पसेछ कि। ए अक्सफोर्ड कलेजसम्म आएको भनेपछि त अक्सफोर्ड कलेज नै डुबाएछ।
उही घरलाई पनि डुबाएछ ऊ घरलाई, अक्सफोर्ड स्कुललाई।
ए
आम्मामामा, ओ केराको पातले
हेर न अक्सफोर्ड धरी पनि नआएको के। ए नारायणी त
गाडीको टायरलाई पनि आम्मामामा, ऊ त्यो केराको पात हेर्नु त।
अक्सफोर्ड धरी आमामामा होइन, अक्सफोर्ड स्कुल पुरै डुबाइसकेर है अक्सफोर्ड। ए 2-3 दिनसम्म लगातार पानी त परेको थियो, अनि के नडुबाउने भने आम्मा।
आम्मामामा हेर्नु त रुखको उसलाई पनि कोट्यो, घरहरू मन्दिर
ए ए पुरै घर त हेर त, ए घर त पुरै डुबायो, पुरै घर डुबायो के।
चरा
ए यो चाहिँ नारायणी घाट, नारायणीको हालात हो, हेर्न सक्नुहुन्छ सबैजनाले। आमा
कर्णाली र गण्डकीमा कति ठुलो बाढी आयो होला है,
पुरै के पुरै यो चाहिँ पुरै नारायणी हेर्ने मान्छेहरूको भिड लागिराख्यो यहाँ चाहिँ
कति ठुलो बाढी आयो। ऊ एन्जेलाको साथी
नारायणी नदी हेर्ने।
नारायणी हेर्नको लागि।
आ नारायणी त ए
आम्मामामा, आम्मामामा, ए खोइ बुद्ध, बुद्ध खोइ,
खोइ बुद्ध, बुद्ध छैन कि के हो?
बुद्ध र शिवाजी त खोइ।
ऊ त्यो रुख के हो त? त्यो रुख चौतारो
चौतारा। आमा
कति उच्च देखेको है।
चौतारा त यहीँनिर छ त।
अबे मेरो माइला बिग्राउन पो लागेछ।
ए नारायण त है आमा
आमामामा,
के ठुलो खोला देखेर त्यो के रुख के कस्तो नजिकै जस्तो थियो।
नारायणी नदी यहाँबाट त उहाँबाट हेर न, यहाँसम्म उहाँसम्म पुगेको त्यो पुरै घरहरू बगाएको के डुबाएको के है।
होटलहरू त सबै
आमामामामामामा
मान्छे कसरी डुब्दैन होला के यहाँ?
ए बिचरा रातभरि सुतेको थिएनन् होला है।
आमामामा,
बुद्ध त यति छ क्या उ गर्नलाई।
हेर्नु त त्यो माथि त्यो पानी कसरी जम्प गरे।
तर अब लान्छ कि है। बुद्ध जान्छ होला अब खै।
तलपट्टि सबै त्यो
ऊ बुद्ध त लुकेर ऊ त्यहाँ झन्डा पार्नु भयो
ए बुद्ध त ऊ बुद्ध त यति मात्रै बाँकी छ क्या यो।
त्यही त्यो खुट्टासम्म मात्रै।
ए नारायण घाट त पुरै हो कि गयो कि ऊ।
आमामामा, हेर्नु त होटलहरू
ए पुरै गएको के, पुरै डुबाएको के है। ए ए यो चाहिँ पुरै नारायणीमा मान्छे, ए मान्छेको भिड यहाँ चाहिँ।
बोटहरू
आ मान्छे त यो चाहिँ सबै नारायणी नदी हेर्ने मान्छे हो है।
कुन दिन त यो पुल पनि खस्ला झैँ हुन्छ।
मान्छे नारायणी हेर्ने मान्छे हेर्न सक्नुहुन्छ सबैजनाले। आमामामामामामा
अब खोला हेर्ने होला नि।
ए खोला हेर्ने मान्छेको भिड। आमा के हो यस्तो? खोला हेर्ने मान्छेको भिड हेर्न सक्नुहुन्छ। उहाँबाट हो कि मान्छे त। ए कहाँ हो हामी
उठाउ।
ट्राई गर्दै हुनुहुन्छ साडी। म देखाउन चाहन्छु, हामी सपिङ गर्न आयो भने त जे भए पनि है, हो कि होइन? तिमीलाई कुन मन पर्यो भन। मलाई त यो मन पर्यो, यो मलाई नि यो मन पर्यो लास्टै।
अहिले मैले झोप्छ नि त्यही
मलाई चाहिँ त्यो लास्टै राम्रो लागेको थियो।
कस्तो राम्रो
अनि अरू त आँखा खाएन, अरूमा चाहिँ ज्यादा यस्तो के लाएर टिकटक बनाउँदाखेरि गाडा देखिन्छ, राम्रो देखिने हो, नत्र त एउटै हो कि।
त्यसलाई 3350 हो क्या।
तर रेडमा रहेछ कि है।
उयो ब्लू कलरको होइन?
तिमीले त्यहाँ हेरेर
तिमीलाई थाहा हुन्छ?
तिमी यहाँको साउनी हो र?
होइन त देखे त अनि फ्री भनेर
फ्रीमा हो।
3350।
के थाहा हामी लाउन पनि सक्छौँ।
एकचोटि भन्नु न।
यो आँचल अलिक राम्ररी हाल्नु है।
ल वाउ, ल बब्बाल, राम्रो देखिया। ल ल वाउ, कम्मर तिम्रो तर राम्रो देखिया सानीमा, लास्टै राम्रो देखिया।
लचक लचक वाउ टलक टलक।
ब्लाउज पनि यही अनुसारको हुने हो नि, खतरा देख्छ। ल राम्रो देखिया क्या है।
आमा भएर झ्याउ भएको। होइन कलर ए यही टाइपको आउँदैन बोलो। ब्लाउज यसमा व्हाइट गर्नु न, यसमा छ
खै सबैजनाले मेरो यो साडी कस्तो छ भनिदिनु होला। यो साडी चाहिँ मैले मन पराएको साडी हो होइन, लास्ट राम्रो लाग्यो मलाई चाहिँ यो साडी हेरेको।
तर म लाउने ओर्लामा छु।
प्लिज सानीमा बल्ल बल्ल एउटा साडी मन पराएको कि मलाई चाहिँ सिटीमिटी जस्तो आँखा जाँदैन केही पनि। अनि मैले चाहिँ यो साडी रोजेको। अनि यो साडी यो साडी सानोमा तपाईँ त्यो लाउनु, म पिङ्कमा एकदम धेरै आँखा जान्छ मेरो चाहिँ। मेरो एकदम फेभरेट कलर भनेको होइन पिङ्क कलर हो, लास्टै मनपर्छ मलाई चाहिँ।
यस्तो निकालिदिनु न।
फेभरेट कलर भनेको पिङ्क हो मेरो चाहिँ। अनि मलाई लास्ट मन पऱ्यो, मैले आफै निकालेको है, दाइले पनि निकालिदिनु भएन है त्यो। मेरो यो कपडा चाहिँ मैले आफै हेरेर निकालेको। देख्न सक्नुहुन्छ यहाँ हामीले कति धेरै कपडा भद्रागोल पारिदिएको।
यस्तो त लाउँदिनँ है, यस्तो नमिठो कलर राम्रो
मिठो छ नि
हुन्छ के चक्लेट खाने मिठो
राम्रो त यो नि।
यो चाहिँ, मलाई लास्ट मन परेको चाहिँ यो।
त्यसो भए अस्मिताले यो लाउनु न त।
छोराछोरी
म त यो पिङ्क कलर भनेको त मेरो एकदम
छोराछोरी ल
जस्तो लाए पनि सुहाउँछ के बहिनी, मन उ गर्ने हो।
के गर्नु, तर कपडै त्यो फरक छ
मलाई मन परेको दाइ यो हो के। मलाई यो मन परेको, मलाई यो चाहियो भनेपछि चाहियो चाहियो, तर मिलाएर चाहियो। यत्रो कपडा हेर्दाखेरि म चुप्प लाएर बसेँ, आफैले हेरेर गएर निकालेको मैले हो यो कपडा यहाँबाट निकालेको।
त्यसले के साडी
लास्ट राम्रो लाग्यो मलाई यो साडी। ओ my God भन्थेँ म, तर भन्न चाहदिनँ।
साडी
सबै।
साडी सबै थोक राम्रो हो होइन। मलाई चाहिँ गाइस होइन बिचमा आएर पैसाको कमी होला जस्तो छ, पैसा छैन धेरै। अनि साडी चाहिँ सबै प्याक गरिसक्यो, तर पैसा चाहिँ यिनीहरूको सटक सुटुक चलिरहेको पैसाको।
मिल्नु कि म लाउन
अनि सानीमाको चाहिँ मन डुलिराख्यो, दाइले चाहिँ देखाएको देखाइ हुनुहुन्छ। हेर्नु न यहाँ
ऊ आयो मेरो लागि।
सबभन्दा नौलो साडी।
त्यही हो नौलो
यो साडी रोजेर नौलो साडी यता हेर्ने चाहिँ यो हो कि फेरि। तर राम्रो चाहिँ छ, तर जे भए पनि बिहेमा जान लाग्यो हो नि त।
पैसा छैन नि त, तिमीहरूले किनिदिएर न।
आफ्नो बुढाले थाहा यो दिदीको बुढाले 10,000को लेहेङ्गा सिलाएर जाऊ बुढी भने के।
अनि यस्तो बुढा पाउँदाखेरि पनि यो 3000को कपडा महँगो भयो अरे क्या, 2600।
2600 हो भन्नुभयो अझै। दाग बस्छ
वा ल, तर जान्छ यसमा दाग बस्दैन थाहा छ।
विजय रानी
नौलो के नौलो एकदम पर्फेक्ट नौलो।
बित्थाले जस्तै लानु रे, मैले भने होइन यिनले भनेको।
नभन्न त्यस्तो
तर राम्रो छ है, एकदम राम्रो छ।
त्यो 2500मा लानुभन्दा होइन यो लानु ठिक हुन्छ, यस्तो लानुलाई है।
नौलो पनि
महँगो हुन्छ, जबै 4000, 5000, 6000।
भोक लाएर मर्न लागिसके।
अर्को हेर्नु है, त्यो बेहुली जस्तो
हेर्दाखेरि उस्तै उस्तै देखिन्छ।
अनि तपाईँ
सपना दिदीहरूले लिने भनेको त्यस्तो होइन, त्यो रातो हामीलाई आएको भए ऊ त्यो माथिको हो दिदीहरूले त्यो स्क्रिनसट लिनुभयो।
ऊ त्यो
उता यता यता ऊ त्यो कतिमा
म त एकदम धेरै खुसी छु। मेरो चाहिँ पहिला सुरु चाहिँ 2900।
2925, 3500को साडी हो, अब 2925मा सबै
वाउ
त्यसो त हाम्रो त झन् सस्तो क्या, हाम्रो त झन् के हाम्रो त झन्
तपाईँलाई
भनेपछि त खतरा मिल्यो त। वा ल, म त एकदम धेरै खुसी छु। तपाईँ किन?
म छैन, यो महँगो छ मेरो साडी।
तपाईँको र मेरो साडी सेम हो।
तेरो क्वालिटी हेर भाइ,
तपाईँको क्वालिटी राम्रो हो मेरो भन्दा।
लहर हो न एकचोटि।
होइन, म लड्न चाहदिनँ। ए अँ, म त साथी, म त खुसी छु। वा म चाहिँ एकदम धेरै खुसी छु है, किनकि मेरो चाहिँ साडी पनि मिल्यो, सबै थोक मिलिसक्यो। यहाँ चाहिँ सबैको बार्गेनिङ चलिराखेको छ।
यो 3 मिटरलाई एक पनि 150 गर्ने हो। 3 मिटर 450।
सङ्गीताको मुखमा तेरो त तिम्रो मुख।
चिम्टो सरेर जान्छ, खस्रो अड्किन्छ।
3000 रुपियाँमा 100 रुपियाँ फिर्ता आउँछ। 100 रुपियाँमा अघि यिनीहरूले हाल्दै थिए 50 रुपियाँ भाडा, अनि सबै गरेर मेरो यहाँबाट 100 रुपियाँ फर्किन्छ। अनि चटपट खान पाइन्छ यहाँबाट 50 रुपियाँको है। 50को चटपट खुवाउँदिनँ किनकि चटपट मेरो
पुग्दैन, 100 रुपियाँको खुलाउनुपर्छ।
भाडा चाहिन्छ नि त। अनि
बरु हिँड्दै जाउँला कि नारायणीतिर हेर्दै।
हो दाइ लाउनु। वा मेरो पैसा दिए। मैले साडी किनेँ, मनपर्ने एकदम मन खुसी भएर किनेको साडी चाहिँ। तिमीलाई कस्तो लागेको थियो?
मलाई राम्रै लाग्यो, तर म पैसा तिर्न पर्दैन, मलाई त्यही खुसी लागिरहेको।
मेरो सपिङ भयो।
तिमीहरूले
कस्तो लाग्यो सङ्गीता तिमीलाई?
मलाई त ठिकै लाग्यो। यी हामी त झ्याप्पै रुचाएको हो, हामीलाई त ठिकै लाग्यो।
सानीमा तपाईँलाई कस्तो लाग्यो?
धेरै झन्झटै भएन।
यो चाहिँ नानघाट बजारमा हो, हेर्न सक्नुहुन्छ।
कहाँ त
मिलाएर दिनुभयो है हामीलाई चाहिँ, तर धेरै नै।